बधाई छ, तपाई शिक्षक सेवा आयोगको माध्यमिक तहको म्याथ टिचर बन्नुभएको छ। यो सुन्दा कतिको आनन्द आयो सर म्याडमहरू? आयो, किनभने मैले बाहिरै क्लियर गरेको छु तपाईको लागि माध्यमिक तहको म्याथ विषयको पुरै क्लास फ्री। के मजाक गरेको होला सर भन्ने लागिरह्यो होला, मजाक होइन, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, सबै कुरा डिक्लेयर हुनेछ। आजको यो महत्त्वपूर्ण विषयलाई तपाईहरुले एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहुनेछ भन्ने मैले पूर्ण आशासहित लाग्न चाहन्छु आजको विषयवस्तुतर्फ। अहिले बजारमा शिक्षक सेवा आयोग, बिनी, प्रास, लाइसेन्स पढाउने इन्स्टिच्युटहरू च्याउ जस्तै उम्रिरहेका छन् र ती सबैले आफ्नो फाइदाको लागि काम गरिरहेका छन्। हो, मान्छे हो, सबैले आफ्नो फाइदाकै लागि काम गर्नुपर्छ। तर तपाईहरुलाई मैले यहाँ बाहिर फ्री लेख्दाखेरि च्याट्ट क्लिक गरेर भित्र आइहाल्नु भयो नि, कारण के भन्दा मैले अहिले पनि मान्छेहरू फ्रीको पछि भाग्छन्। फ्रीमा फेरि तपाईले साँच्चै सर यो झुटो खेल्न लागेको होइन, यस्तो उस्तो होइन है, ध्यान दिएर सुन्नु होला। म आफूले शिक्षक सेवा आयोगमा माध्यमिक तहको तयारीको लागि विषयवस्तु चाहिँ मैले कन्टेन्टहरू खरिद गरेर चाहिँ राखेको छु। किन खरिद गरेको होला त नि सर? किन भन्दा मैले पढाउँछु नि त, पढाउँदाखेरि मैले मात्रै मेरो मात्रै ज्ञानले पुग्दैन होला, अरूको नयाँ टेक्निकहरू चाहिएला भनेर मैले नयाँ नयाँ विषयवस्तुहरू कन्टेन्टहरू जम्मा गरेर राखेको छु। अब यसलाई मैले तपाईहरूको घर घरमा पुर्याउन चाहन्छु। जो मेरो फ्यामिली हुनुहुन्छ, जुन मेरो यो नयाँ भिजनको एउटा मेम्बर हुनुहुन्छ, उहाँहरूको लागि। त्यसको लागि मैले एउटा प्रक्रिया चाहिँ अपनाउन सोच गरेको छु। प्रक्रिया नम्बर 1 मा के हो भने तपाईले इनरोलमेन्ट गर्नुपर्छ। सर पैसा लाग्छ? लाग्दैन, फ्रीमा हो। यो भिडियोको फर्स्ट कमेन्टमा मैले एउटा लिङ्क राखेको छु टेलिग्रामको ग्रुपमा, प्राइभेट ग्रुप, त्यसमा जोइन हुनुहोला। त्यस पछाडि तपाईहरूले आफूसँग भएको विषयवस्तुहरू त्यहाँ प्राइभेट रूपमा मलाई पनि दिन सक्नुहुन्छ अथवा हाम्रो अरू साथीहरूले पनि पाउनुहुन्छ। र अर्को कुरा भनेको हामी भोलिदेखि नै, आज होइन भोलिदेखि नै हामी यो विषयवस्तुमा एकदमै केन्द्रित भएर सेकेन्ड पेपरलाई दमदार तरिकाले सुरुवात गर्न जाँदैछौँ। त्यसको टाइम पनि मैले अहिले भनिदिन्छु तपाईँहरूलाई। 9 बजेदेखि हाम्रो क्लास सुरु हुन्छ। त्यो 11 बज्ला 10 बज्ला त्यो भोलि हामी पढ्न लागेपछि फेरि त्यसको एउटा कमजोरी पोइन्ट भन्छु। कमजोरी पोइन्ट के हो भने तपाईँहरू त्यसमा इनरोलमेन्ट हुनको लागि 5 जना भित्र इन्ट्री गरेको हुनुपर्छ। 5 जना भित्र इन्ट्री गरेको हुनुपर्छ। यदि 5 जना भित्र तपाईँको क्लासमा इन्ट्री गर्नु भएन भने त्यो दिनको क्लास तपाईँको ल्याप्स हुन्छ। भन्न खोजेको तपाईँले यो कुरा बुझ्नु होला। हामी धेरै हो हल्ला होइन, हामी शान्तपूर्वक आफ्नो विषयवस्तुलाई पालै पालो 5 जनाले प्रेजेन्टेसन गर्दै, पढ्दै, पढाउँदै, सिक्दै, सिकाउँदै र अन्तिममा हाम्रो नाम पहिलो नम्बरमा ल्याउने प्रयास गर्नेछौँ। त्यसको लागि कन्टेन्टहरू मसँग जति पनि छ, एउटा मात्रै टिचरले पढाएको होइन, धेरै टिचरहरूले पढाएको छ, तर यो अहिले मैले नाम खुलाउन्न। र तपाईँहरूसँग पनि होला, तपाईँहरूले पनि कुनै इन्स्टिच्युटको क्लासहरू लिइरहनु भयो होला, त्यो पनि हामी समावेश गरौँला। र समग्रमा एउटा बन्ड बनाएर, एउटा हाम्रो जुन बडी छ त्यो बडी बनाएर हामी शिक्षक सेवा आयोगको 2082 सालको माध्यमिक तहको गणित विषयको शिक्षकहरू हामी सबैजना सिफारिस हुने गरी पढ्नेछौँ। प्रथम पत्र पनि हामी त्यही सिक्छौँ, द्वितीय पत्र त हामी भोलिदेखि नै लाग्छौँ र प्रथम पत्र चाहिँ विज्ञापन खुलेको दिनदेखि लाग्नेछौँ। इच्छा चाहना हुने देश यो पुरै नेपालभरिबाट जहाँबाट हुनुहुन्छ माध्यमिक तहको गणित विषय, अरू विषयको साथीहरू प्लिज नजोडिनु होला, किन भन्दा मलाई अरू विषयको ज्ञान मसँग छैन। यति मैले भन्न चाहन्छु। र यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला। माध्यमिक तहको गणित विषय अध्ययन गर्ने अथवा अध्यापन गराउने कोही साथीहरू त्यस्तो हुनुहुन्छ भने उहाँहरूको सामु यो भिडियो पनि पुर्याइदिनु होला। र आउनुहोस्, हातेमालो गरौँ र यसपालिको जुन विज्ञापन हुँदैछ त्यसको लागि जोरदारसित तयारीमा जुटौँ। आजको यो भिडियो जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनु होला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जागर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।